तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नुहोस् र नजिक रहेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथ।
हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र विशेषतमा छु म छिरिङ, तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। आज चाहिँ म साथीहरू तपाईहरुलाई जानकारी गराउन गइरहेको छु कि 2023 को डिभी लटरी तपाईहरु कसरी भर्ने र कुन वेबसाइटमा आएर भर्ने यो सम्पूर्ण जानकारी गराउन गइरहेको छु। त्यसैले साथीहरू भिडियोको साथमा नै रहनुहोला।
भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर रातो सब्सक्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्सक्राइबलाई प्रेस गर्नुहोला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नुहोला। यसरी तपाईले यहाँनिर लेख्नुहोला NICE nice, अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ।
अब साथीहरू म चाहिँ यहाँ आइसकेको छु यो साइटमा, तपाईहरु पनि यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटको लिङ्क डिस्क्रिप्सन बक्समा छ। तपाईहरु यदि डिभी भर्न चाहनुहुन्छ अथवा अमेरिका जस्तो ठाउँमा तपाईँ जान चाहनुहुन्छ भने तपाईहरुको लागि सुनौलो अवसर हो। त्यसैले साथीहरू तपाईहरु भर्न नबिर्सिनु होला र भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरु यो ठाउँमा आउनुपर्ने हुन्छ। जस्तो साथीहरू देख्न सक्नुहुन्छ dvlottery.com भनेको ठाउँमा आउनुपर्ने हुन्छ। त्यस पछाडि तपाईले यहाँ ओके गरिदिउँ है। त्यस पछाडि तपाईले यहाँनिर केही अप्सनहरू फिलअप गर्नुपर्ने हुन्छ। जस्तो त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू USDV lottery भनेको छ, RU भनेको छ। त्यस्तै गरी तपाईले यहाँनिर एउटा क्वेसन सोधेको छ, यसलाई मोस्ट इम्पोर्टेन्ट रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ in what country where you're born भनेको छ, यानि कि तपाईँ कुन कन्ट्रीमा जन्मिनु भएको भनेर भन्न खोजेको छ। मैले चाहिँ नेपाल सेलेक्ट गरेको छु। तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हरेक कन्ट्रीहरू रहेको छ। तपाईँहरू जुन चाहिँ कन्ट्री पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईँहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपाल नै सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँले नेक्स्ट गर्नुहोला। त्यस पछाडि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले डिभी लटरी भर्नका लागि धेरै कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्वेसनहरू रहेको छ। यहाँनिर भनिएको छ what is your highest degree of education भनेको छ। तपाईँले यहाँनिर नो ल्याङ्स अल भनेको छ। यहाँ तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यदि डिग्री गर्नुभएको छैन भने तपाईँले गरेको छैन भनेर लेख्न सक्नुहुन्छ। यदि गर्नुभएको छ भने गर्नुभएको छ भनेर लेख्न सक्नुहुन्छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ high school degree +2 years of school भनेको छ। त्यस्तै गरी high school no degree less than 12 years भनेको छ। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ युनिभर्सिटी डिग्री ब्याचलर BA यति भनेको छ। अब तपाईँले यदि डिग्री गर्नुभएको छैन डिग्री गरेर लेख्नु होला। म चाहिँ यहाँनिर नो डिग्री एट अल भनेर लेख्छु है। त्यसरी चाहिँ अब नेक्स्ट क्वेसनतर्फ लागौँ। यहाँ अर्को एउटा क्वेसन सोधिएको छ साथीहरू। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपय साथीहरूलाई इङ्ग्लिस नजानेको अवस्थामा चाहिँ तपाईँहरूले नेपालीमा सम्झिनु पर्ने हुन्छ। त्यसैले भिडियोलाई स्किप नगर्नु होला। म तपाईँहरूलाई इङ्ग्लिसमा सबै कुरा पढेर सुनाउन नसके पनि तपाईँहरूलाई नेपालीमा चाहिँ राम्रोसँग सम्झाउने छु है। त्यसैले भिडियोको साथमा नै रहनुहोला। यहाँनिर एउटा क्वेसन आएको छ साथीहरू। यहाँनिर भनिएको छ त्यही तपाईँ यदि 5 वर्ष अगाडिदेखि चाहिँ तपाईँ यदि कुनै ठाउँमा काम गर्नुहुन्छ भने चाहिँ 2 वर्ष अगाडिदेखि तपाईँहरू अथवा 2 वर्षभन्दा पहिले तपाईँहरू केही ट्रेनिङको एक्सपिरियन्स अथवा कुनै काम गरेको एक्सपिरियन्स छ भनेको छ है। यहाँनिर यसमै सेलेक्टेड छ, तपाईँले यसमै राख्नुहोला। तपाईँ कुनै ट्रेनिङ अथवा काम गरेको एक्सपिरियन्स छ भने, यदि छैन भने नो लेख्नुहोला है। अब मेरो चाहिँ एक्सपिरियन्स छ त्यसैले म यहाँ यस लेख्दैछु, यसरी यहाँ नेक्स्ट गर्दैछु। तपाईँहरूले पनि यसरी नेक्स्ट गर्न सक्नुहुन्छ। यो चाहिँ 2023 को लागि डिभी भर्न गइरहेको छौँ। हामी नेक्स्ट क्वेसनतर्फ लागौँ है। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ यसमा जति नै भर्नुपर्ने छ त्यो चाहिँ पुरा भइसकेको छ। USDV lottery are you eligible भनेको छ। Congratulation, you have completed requirement to joining the green lottery card भनेको छ। यहाँ तपाईँले चाहिँ यहाँ ग्रिन लटरी कार्ड पाइसक्यो। अब चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अघि चाहिँ मेनुली केही क्वेसनहरू सोधेको थियो भने अब चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब एप्लाई गर्नको लागि एप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ है। त्यस पछाडि अब चाहिँ तपाईँले डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। अब चाहिँ हुन्छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बनेको छ कि यहाँनिर केही क्वेसनहरू बनेको छ, देख्न सक्नुहुन्छ। The American dream US green card service भनेको छ। यहाँनिर ग्लोबल एज अ गभर्मेन्ट भनेको छ। अब यो यति बनिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै कुरा आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बनेको छ बेसिक डाटा, त्यस्तै गरी तपाईँले फ्यामिली डाटा, ट्राफिक, पेमेन्ट यो सबै भर्नुपर्ने हुन्छ है साथीहरू। यो चारैवटा तपाईँले भर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँले एप्लाई टु डिभी 2023 को लागि तपाईँले डिभी भर्न सक्नुहुन्छ।
यसरी साथीहरू यो सबै कुरा भर्नु होला, एकदम भर्नु पर्ने हुन्छ यो सबै कुरा। यहाँ म तपाईँहरूलाई सबै टोटल भरेर पनि देखाउँछु। यहाँ भिडियो लगभग लगभग 5 मिनट त हिँडिसकेछ। तपाईँहरूलाई अब कतिजना लाग्यो होला हैन भिडियो छोडेर जाउँ भन्ने पनि लागिरहेको होला। तपाईँ यदि चाहनुहुन्छ भने सबै कुराहरू म भरेर पनि देखाउँछु। आजलाई चाहिँ म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि यहाँ भएको सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यो सबै तपाईँले भर्नु पर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँले डिबी लटरीमा गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू यसको भिडियोको पार्ट 2 भन्ने छ। यो पार्ट 2 मा चाहिँ तपाईँहरूले चाहिँ डिबी लटरी सम्बन्धी सबै फर्म भरेको तपाईँले पाउनुहुनेछ। त्यो भिडियो हेर्नुहोला है। आजलाई चाहिँ यस भिडियोमा भने यति नै भन्न चाहन्छु साथीहरू। तपाईँहरूले जम्मा जम्मी डिबी लटरी कसरी भर्ने रहेछ भन्ने कुरा त थाहा पाइसक्नु भएको छ। र अब तपाईँहरू रह्यो कुरा यो फर्मको चाहिँ म अर्को भिडियो बनाउने छु। अर्को भिडियोमा तपाईँहरू भेट हुनेछ। तबसम्मका लागि दिनुहोस्। हस् त नमस्ते। तपाईँको बाँकी पल सुखमय रहोस्।